दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौं। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ कवि कुन्ता शर्मा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
किन व्यस्त हुनुहुन्छ हिजो आज?
त्यही लेख्ने त हो, लेख्ने अनि त्यो लेखेकाहरूलाई अलि व्यवस्थित गर्ने, छाप्ने, प्रकाशन गर्ने। अहिले चौथो सङ्ग्रह मेरो प्रेसमा छ, पाँचौँको म तयारी गर्दैछु फेरि कम्प्युटरमा।
हजुर, भनेपछि त्यो पनि हामीले चाँडै पढ्न सुन्न पाउँछ।
चाँडै अब यो 82, यो 81 लास्टमा चौथो आउँछ अनि 82मा पाँचौँ आउँछ, लगातार आउँदैछ अहिले।
हजुर, भनेपछि लगातार कतिखेर लेख्नुहुन्छ
जतिखेर आयो त्यतिखेर।
है? आएको बेलामा बसिहाल्ने
जस्तो म अहिले कविता कसरी लेख्छु पनि म सुनाउला, अहिले सम्झाउनु होला म कसरी लेख्छु।
हो? कविता कसरी लेख्ने? अस्ति कुरा गर्छौँ हामी, यहाँको कविताबाटै सुरु गर्छौँ।
हुन्छ, हस्। कुन सुनाऊ कविता?
पोथी बाँच्नु।
पोथी बाँच्नु हुँदैन। यो पोथी बाँच्नु हुँदैन चाहिँ मैले 42 सालमा लेखेको। अहिले स्टिल यसको चाहिँ पाठकहरू अथवा यसको के अरे श्रोताहरूको अहिले पनि राम्रै रेस्पोन्स छ। सधैँ सधैँ घरका धोरीहरूमा, आँगनहरूमा, बारदलीहरूमा, बारका घोचाहरूमा घाँटी तन्काउँदै सिउर हल्लाउँदै बाँच्ने काम भालेको हो, आवाज उकास्ने काम भालेको। पोथीले मात्र कुरकुराउनु पर्छ, पोथीले मात्र कुरकुराउनु पर्छ, आक्रोशका घुड्का चुपचाप निल्नुपर्छ, अन्डा पार्नुपर्छ, ओथारा बस्नुपर्छ, चल्ला काट्नु अनि तन्मयतापूर्वक बच्चा हुर्काउनुपर्छ। उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बाँच्नु हुँदैन, तौली तौली बोल्नुपर्छ, तौली तौली बोल्नुपर्छ, शब्दमा आदरभाव घोल्नुपर्छ, पाउमा निहुरिनुपर्छ, दास्ताको फुल सिउरिनुपर्छ, अधिकार माग्नु हुँदैन, लक्ष्मण रेखा नाङ्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बाँच्नु हुँदैन, टेक गर्नु हुँदैन, थुन्से गर्नु हुँदैन, मालिक मालिक रट्नुपर्छ, यन्त्र जस्तो भएर खट्नुपर्छ, नयाँ नयाँ कुरा सोच्नु हुँदैन, पुरातनलाई घोच्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बाँच्नु हुँदैन।
पोथी बाँच्नु हुँदैन। बाँच्नु हुँदैन। ओहो, बाँच्नु। ओहो।
आँसु हतियार हो, मुस्कान हतियार हो, आँसु हतियार हो, मुस्कान हतियार हो। ठाउँ अनुसार, समय अनुसार प्रयोग गर्नुपर्छ, स्थिति अनुसार, परिस्थिति अनुसार उपयोग गर्नुपर्छ। नयाँ बाटो रोज्नु हुँदैन, पुरातनलाई छोड्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बाँच्नु हुँदैन। बाँसे के हुन्छ? बाँसे के हुन्छ? साह्रै अनिष्ट हुन्छ, नीति नियम रुष्ट हुन्छ, ठुलो अवरोध सहनुपर्छ, आँसुको नदीमा बहनुपर्छ, ओथाराको अन्डा त्यसै त्यसै कुहिन सक्छ, चल्लाको कलिलो जीवन नफुल्दै झर्न सक्छ, प्रहार हुन सक्छ, संहार हुन सक्छ। त्यसैले चेतनाको डाक बोल्नु हुँदैन, अन्धकारको पर्दा खोल्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बाँच्नु हुँदैन।
ओहो।
अवरुद्ध चेतना, अवरुद्ध चेतना कहिले काहीँ प्रवाहित हुन खोज्दा, जडताको विरुद्ध गतिशीलताको पाइला चाल्न खोज्दा, उज्यालोले कुतकुताएपछि, उज्यालोले कुतकुताएपछि आँटिला मुटुहरूले मुख खोल्दा, साँचो कुरा बोल्दा आतंकित बर्बरताहरू केहीपल्ट बिउजिएर जीवनको विरुद्ध मृत्युघण्ट ठोक्न सक्छन्, एकोहोरो शङ्ख पुग्न सक्छन्। त्यसैले ठुलो आँट नलिई, दरिलो साथ नलिई काँडा घारीमा पस्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बाँच्नु हुँदैन। धन्यवाद। यो कवितामा प्रभावहरू छन् नि, जस्तो समाजमा महिलाले हाँस्नु हुँदैन, महिलाले आवाज ननिकाली हिँड्नुपर्छ, महिलाले ठुलो स्वरले हाँच्यौँ गर्नु हुँदैन, त्यो त पुरुषले नै हुँदैन नि त, होइन?
सधैँ हुँदैन नि।
त्यो यहाँको सानसाना नसाहरू फुट्न सक्छन् पुरुषका पनि, होइन? साह्रो हाँच्यौँ गर्दा। अब हाँस्दाखेरि मान्छे काने खाने पुरुषले नै हाँस्नु भएन, तर सबै कुरा महिलाहरूलाई मात्रै क्या।
भएन नि। मलाई त एकदमै रचना गर्व नै सुन्न मन लाग्यो यसको।
हजुर होइन, यसको मेन चाहिँ के हो भनेदेखि मैले चाहिँ 2042 सालतिर म चरम तनावमा थिएँ है। त्यतिखेर मैले चाहिँ जब मान्छेहरूले आफूलाई चोट लाग्छ नि अनि मात्रै अर्का चोट बुझ्छ क्या उसले, होइन?
हजुर, हो नि,
विभिन्न बिरामीहरू हुन्छन्, जुन जुन जे जे बिरामी हुन्छ उसलाई थाहा हुन्छ त्यो कुरा, जसले भोगेको हुन्छ त्यसलाई थाहा हुन्छ।
जो भोगेको छ उसलाई थाहा हुन्छ।
मैले भोग्नै नपर्ने कुरा मैले भोगेँ, मैले भोग्नु पर्यो, होइन?
हजुर,
त्यसो मलाई के भयो भने ओहो, म जस्तो सम्पन्न, होइन, पढे लेखेको जागिरे, म आन्दोलनकारी, महिला आन्दोलनमा लागेर हिँडेको मान्छे यो हाल छ भने अरू महिला के हाल होला, के चाहिँ हाल होला भन्ने भयो क्या मलाई।
हजुर,
मैले उत्पीडन सहेर बसेँ भने सहनुपर्ने कामै थिएन, अरूले कति सह्यो होला।
कति सहेर बसेका होला।
तर एउटा त्यतिखेर नि यो पोथीको एउटा मैले बाँच्दाखेरि पोथी मारेको त मैले देखेको थिएँ सानोमा, आफ्नै गाउँमा देखाएको थिएँ, बासे भनेर मारेको।
हजुर,
सानो सानो चल्लाहरू पनि थियो त्यसको, त्यत्तिकै के के भयो, कति मरे, कति चिल त्यो कागले लग्यो होइन। अब आमाको न्यानो प्वाख नभएपछि त गइहाल्यो नि, त्यस्तो पनि देखाएको थिएँ।
गइहाल्यो नि।
तर के भने त्यो कुराले मलाई पहिला त्यति छोएको थिएन। तर जब मैले समाजको अध्ययन गरेँ, जब मलाई आफूलाई पर्यो, त्यसपछि मैले ओहो यो त यो पितृसत्तात्मक समाजले त हामीलाई त एउटा त वस्तु बनाएको रहेछ हामीलाई होइन, एउटा मनोरञ्जनको साधन बनाएको रहेछ हामीलाई, एउटा काम गर्ने मान्छे भन्दा पनि तल्लो स्तरमा राखेको छ हामीलाई, एउटा कठपुतली बनाएको रहेछ।
हजुर।
त्यो भयो कि मलाई
अनि त्यसपछि बाध्य हुनुभयो कविता सिर्जना गर्न है।
यो कविता लेखेँ, कविता लेखेँ मैले।
तर यो कवितामा यहाँले भन्नुभयो 2040 को दशकमा
40को 42 दशकमा लेखेँ, 40 42 भन्नुहोस् न।
लेखेको भनेपछि अहिलेसम्म पनि यो कविता जस्ताको त्यस्तै ताजा छ
छ। अझ मैले यसको चाहिँ अब यसको चाहिँ जुन लोकप्रियता अब आफ्नै कविता हो है भन्न त नहुने हो, तर मैले बढेको पाइरहेको छु।
हो नि।
जस्तै बाटो बाटोमा पनि यो कविता पढ्नेहरू मलाई च्याप्प रोक्नुहुन्छ महिलाहरू, अनि मसँग सेल्फी खिच्नुहुन्छ होइन, तपाईँलाई चिन्छु नि भन्नुहुन्छ, अनि जबरजस्ती चिया खान लानुहुन्छ होइन, त्यस्तो छ अहिले पनि।
यसैमा सन्दर्भ जोडे, पछिल्लो समय चाहिँ अलिकति महिलाहरू त हिंसामा थिए नै, पुरुष पनि अलिकति हिंसामा छन् नि।
थिएन, छन् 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 अहिले छन्। अहिले एउटा के छ भने हाम्रो नेपालमा चाहिँ यो अलि वैदेशिक रोजगारको कारण पनि हो एउटा, अरू चाहिँ अब यो बिचमा लले पनि धेरै महिलाहरूलाई पावर दियो होइन, त्यसकारण केही पर्सेन्ट अहिले भनौँ 20% पुरुषहरू अहिले उत्पीडनमा छन् होइन।
हजुर हजुर,
अनि अब पहिला चाहिँ तपाईँको 100% महिला उत्पीडनमा थिए, अहिले 80% महिला स्टिल उत्पीडनमा छन्, अहिले पनि भोगिरहेछन् महिलाहरूले।
छन् त्यो त।
तर अहिले पुरुषहरूको पनि अहिले यो उत्पीडन हो, त्यो उत्पीडन हुनु राम्रो होइन,
अब कति महिलाहरू थाहा छ है, यो सबै देखिरहेका छन्, तर पनि उनीहरू भोग्न होइन, त्यो अवस्था झेल्नको लागि बाध्य छन्, त्यो बाध्य भएर पनि बसेका छन्। कति अब हुन्छ नि, मेरो परिवार, मेरा छोराछोरी होइन, समाज भनौँ, अनि सहेर बसो, त्यो अवस्थामा त अझै पनि महिलाहरू छन्।
सहन समाज छन् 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 महिलाहरू अझै पनि छन्।
जस्तै नि यो सृजनाले समाज परिवर्तनमा कतिको भूमिका खेल्न सक्छ
होइन, भूमिका त छ। जस्तै हेर्नु उहाँ अहिले बहिनीहरू हेर्नु हो, क्यामेरा चलाइरहनु भएको छ।
हो नि
सुरुमा मैले 42 सालमा 40 सालतिर मैले कविता पढ्दा मञ्चमा कोही महिला हुँदैन थिए।
है?
आन्दोलनको भाषण गर्न पनि प्रायः सुनसरी जिल्लाको कुरा गर्छु, धरानको कुरा, मै जानु पर्थ्यो क्या चढ्न मञ्चमा।
कोही हुनुहुन्न।
मेरो दुई जिउको हुँदा मै चढ्नु पर्थ्यो, आँट गर्नुहुन्थ्यो महिलाहरूले है। अब अहिले चाहिँ कस्तो छ भने तपाईँको अहिले पनि महिलाहरू सक्षम चाहिँ भइसकेका छन् होइन, आफै अब मेन त आर्थिक कुरा हो, तर त्यो सँगसँगै चेतना पनि आउँदो रहेछ क्या होइन।
हजुर हजुर
अब चेतना चाहिँ अझै पनि मैले पाएको छैन, अझै पनि जति चाहिने एउटा साहस चेतना होइन। म एउटा बेग्लै हुँ, मेरो हस्बेन्ड बेग्लै हो, श्रीमान मेरो बेग्लै हो, ऊ अर्को परिवारको, म अर्को परिवारको हो, हामी एउटा सम्झौता गरेर बस्ने हो। उसले मेरो इज्जत गर्नुपर्छ, मैले उसको इज्जत गर्नुपर्छ, त्यो अहिले पनि छैन। या त श्रीमानले डोमिनेट गरेर भुतुक्कै पारेका छन्, या केही पर्सेन्ट महिलाहरूले पनि भुतुक्कै पारेका छन् श्रीमानलाई। त्यो उत्पीडन त कसैलाई पनि ठिक होइन। तर म के भन्छु नि, महिलाहरूले चाहिँ अहिले पनि जस्तो दोहोरो दायित्व, बिहान भात पकाएर अफिस आइज, फेरि बेलुका गएर भात पका, एक कप चिया पनि त्यो श्रीमान भन्ने सत्ताले एक कप चिया पनि खुवाउनु हुँदैन क्या श्रीमतीलाई होइन।
हो नि, सँगै गएको छ, ऊ बसेर मोबाइल चलाएर बस्ने।
त्यो चाहिँ अनि ल्याऊ चिया ल्याऊ पानी ल्याऊ भन्छ होइन। अब तिमी चाहिँ आज म तिमीलाई एक कप चिया म पकाएर खानिदिन्छु भन्दैन। जस्तो म मेरै भन्नु, म 18 घन्टा काम गर्नु स्टिल म अहिले काम गर्नु सक्छु, झन् यङ एजमा कति गर्थेँ होला, 18 घन्टा काम गर्नु सक्छु म होइन।
हजुर हजुर, हो नि,
तर बिहान मेरो एउटा कस्तो बानी थियो भने एक कप चिया चाहिँ खाएर उठ्ने क्या।
हजुर।
मेरो बुवा एडभान्स हुनुहुन्थ्यो, धेरै पढे लेखेको हुन्थ्यो, त्यस्तो सिद्धान्त निष्ठ सिद्धान्त फलाकेर हिँड्ने त्यस्तो पनि होइन। तर कस्तो भने उहाँ त्यो ब्रोड हुनुहुन्थ्यो क्या मान्छे, अनि बिहानको चिया बुवाले पकाउनुहुन्थ्यो। अनि एउटा श्लोक गाउनुहुन्थ्यो, गरम गरम बाबा की धरम बासी खुसी माइलोक की खुसी, उठ उठ केटाकेटी चिया खानु उठ। अनि आमा र म चिया खान उठ्थ्यौँ है।
ओहो कति सुन्दर।
अनि अब त्यस्तो एउटा त्यो समयको मान्छे 56 सालमा 1956मा जन्मेको मान्छे त्यस्तो लिबरल हुन्छ भने यी अहिले भाषण गरेर हिँड्ने, बाहिर यिनीहरू माइकमा भाषण गर्ने मात्रै हुने, यिनीहरू घरमा गएपछि यिनीहरूको त्यो पितृसत्ता यिनीहरूको आइहाल्छ।
हो नि, हजुर,
यो चाहिँ मैले हेर्नुपर्ने हो, यो सुवासिनी हो, म मालिक हुँ, म यो नोकर्नी हो, अहिले स्टिल छ अहिले हेर्नु होइन, त्यो चाहिँ ठिक होइन।
आइहाल्छ। छ। मैले बुवाकै कुरा जोड्न चाहेँ। बुवा त देवीको उपासक पनि हुनुहुन्थ्यो होइन?
हजुर, एकदम उपासक। मैले आमालाई बुवाले तँ भनेको कुटेको र तिमी बाहेक तँ पनि भन्नु भएन मेरो बुवाले होइन, त्यस्तो लिबरल हुनुहुन्थ्यो बुवा।
हो।
अनि त्यसले गर्दा मेरो पनि अहिले बुहारीहरूलाई हेर्ने दृष्टिकोण मेरो फरक छ क्या। म यो आम सासूले जस्तो हेर्दिनँ बुहारी, मेरो 3टा बुहारी छन् है, त्यसरी हेर्दिनँ।
हजुर। मतलब बरु छोराहरूलाई गाली गर्ने।
छोरालाई कराउँछु।
यहाँका कविताहरू चाहिँ एकदम पढ्दैखेरि काँडा उम्रिने खालका हुन्छन्। जस्तै अहिले सुन्यौँ हामीले पोथी बाँच्नु हुँदैन, त्यहाँका प्रत्येक शब्दहरूमा चाहिँ एकदम क्रान्ति,
हजुर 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 हजुर। अनि जीवन छ नि त्यहाँ, भोगाइ छ, भोगाइ छ।
जीवन छ, जीवन छ, जीवन छ, छँदै जीवन सँगसँगै यसले चाहिँ केही परिवर्तन होला भन्ने चाहिँ एउटा आशा पनि हुन्छ होइन।
हजुर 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 हजुर
र प्रत्येक लाइनमा चाहिँ एकदम सुन्दै जाँदाखेरि नि काँडा उम्रिने छन् क्या शब्दहरू पनि।
हजुर
त्यस्तै कि जीवन त देखिने कि एकदम दृश्य नै आउने खालका छन्।
हजुर हजुर एकदम यो किनभने भोगाइ नै हो, भोगाइ नै हो, भोगाइ हो, एउटा भोगाइ हो, आफूले भोगियो अनि अझ डिपली हेरियो क्या समाजलाई, डिपली अध्ययन गरियो, पार्टीका मान्छेहरू, समाजका मान्छेहरू, आफन्तहरू है होइन।
कसरी यो यस्ता कविता कसरी लेख्न सकिन्छ? भगायो।
अब के अरे दाजुले अर्को स्वास्नी नल्याउने झ्याल भाउजू बुहारी होइन। अब जब उसको उनीहरूको दाजुभाइले अर्को स्वास्नी ल्यायो त्यसपछि अब यो चाहिँ भएन, उसले जसलाई ल्यायो नि एउटा त्यो तपाईँको वेश्यागृहबाट कुनै महिला झिकेर ल्यायो भने पनि त्यो चाहिँ त्यो हुने क्या, त्यो सेटल हुने होइन।
हो।
अब परित्यक्ता भइसकेपछि त्यो चाहिँ के हुने, पर हुने। त्यसले गर्दा अब त्यो तपाईँको यस्तो नि, त्यो मैले अध्ययन गरेँ क्या समाज, आफूबाट घरबाट नै बाहिरसम्म अध्ययन गरेँ,
परको। यहाँ कविता कतिखेर लेख्नुहुन्छ है?
जतिखेर आउँछ त्यतिखेर।
अनि कसरी कसरी लेख्नुहुन्छ?
म सुनाउँ है त कविता कसरी लेख्छु, ल सुन्नु। ऊ आउँछ कविताको शीर्षक, कहिले बोलाउँदा पनि ठस्कन्छे, कहिले बोलाउँदै नबोलाइ मस्कन्छे, मुटुमा संवेदना छर्दै नसा नसामा उत्तेजना भर्दै ऊ आउँछ। कोठेबारीमा पसेपछि, बिरुवा गोड्न बसेपछि, झार ओर्लेर फाल्दै गर्दा, जरामा पानी हाल्दै गर्दा, बाधा छर्दै आउँछ, अवरोध उमार्दै आउँछ, व्यस्त बेलामा टुक्लुक्क आइपुग्ने आत्मीय पाहुना जस्तै अप्ठ्यारोमा पार्दै आउँछ।
ओहो।
पँधेरामा होस् या चुलामा, अँधेरामा होस् या खुलामा, कहिले च्यादानी हातमा हुँदा, कहिले सानो नानी चिच्याएर रुँदा, हतार हतारमा लतार पतारमा, घुइँचो सडकमा होस् या जुलुसको कतारमा, हतपताउँदै फतपताउँदै सारा काम लतपताउँदै व्यस्त मस्तिष्कलाई अल्मलाउँछ ऊ आउँछ।
ओहो। आउँछ, तर त्यतिखेरै टिप्न सक्न पर्यो।
त्यो म जति सक्छु टिपिहाल्छु म, त्यहाँ हिँड्दा हिँड्दै पनि टिप्छु।
यदि त्यो हतारमा
त्यहाँ अब कहिलेकाहीँ त नानीहरू भोक लाग्यो भनेर आउँछन्, कहिले मेथी पड्काउने बेला हुन्छ, त्यतिखेर आउँछ कविता,
त्यो बन्द गरेर भए पनि टिप्नु पर्यो, नभए गयो।
टिपिहाल्छु। फेरि नटिपे पनि गइहाल्छ, त्यो फुलको बास्ना जस्तै हो कि कविता
हो त्यही त, फेरि सम्झिन खोज्दा आउँदै आउँदैन।
आउँदैन, त्यो त्यो त्यसरी लय छन्द मिलेर आउँदैन, त्यो स्तर हुँदैन।
कस्तो मिठो के यस्तो यस्तो अवस्थामा आउँछ कविता होइन?
त्यस्तै हजुर हजुर त्यस्तै।
भनेपछि कविता लेख्नको लागि कुनै समय चाहियो।
समय, कुनै वातावरण, कुनै मैले कति कविता देखाएको छु, अर्का कविता पल्टाएर पढ्ने पढ्ने अनि लेख्ने है। कसैलाई चाहिँ के चाहिने, कसैलाई के चाहिने, कसैलाई बेड मिलेको हुनुपर्ने, मलाई केही पनि चाहिँदैन, जहाँ आउँछ त्यहीँ लेख्छु।
पर्ने। जस्तै अब यहाँले त 2027 सालदेखि 2055 सालसम्म शिक्षा पेसामा संलग्न हुनुभयो होइन, 28 वर्षसम्म।
हजुर हजुर हजुर
यो लामो अवधिसम्म विद्यार्थीहरू बीच रहेर पढाउँदा अब त्यो अवस्थाको कुरा गर्न मन लाग्यो मलाई, अलिकति जोड्न मन लाग्यो।
हजुर हजुर।
जस्तै 2027 सालमा यहाँले पढाउँदाखेरि छात्रा अथवा छात्राको सङ्ख्या अनि पछि हुँदै गरी यहाँले जब छोड्नुभयो त्यो बेलामा कतिको परिवर्तन पाउनुभयो?
धेरै परिवर्तन भयो नि। किनभने तपाईँको मैले पढाउँदाखेरि मैले हुन त बालिका स्कुलमा पढाएँ, तर विद्यार्थी सङ्ख्या ठिकै हुन्थ्यो, त्यस्तो राम्रो धेरै हुँदैन थियो होइन।
हजुर, विद्यार्थी महिला हुनु।
विद्यार्थी महिलाहरू हुन्थे, विद्यार्थीहरू हुन्थे, तर त्यति त्यस्तो एकदम अहिले जस्तो अब त कतिवटा स्कुल छन् अहिले, बोर्डिङ छन्, के छन् होइन। सरकारी स्कुल पनि पहिलाभन्दा धेरै खुलेका छन्, निजी स्रोतका छन् होइन। तर त्यतिखेर चाहिँ कस्तो भने बालिका स्कुल एउटा हुन्थ्यो, अनि पब्लिक हाई स्कुलमा को एजुकेसन थिएन,
ए बालिका भनेपछि छुट्टै।
छुट्टै केटी केटी पढ्ने।
हजुर, कति वर्ष पढाउनु भयो?
म त्यहीँ पढेँ, मैले त्यहाँ चाहिँ 3 वर्ष पढाएँ, 3 वर्ष पढाएँ।
ए हजुर,
अनि त्यसपछि तपाईँको म यता काठमाडौँ बिहा भएर आएँ। त्यताको जागिर मैले त्यत्तिकै अब त्यसलाई मैले कन्टिन्यू गर्न पाइनँ। अनि त्यसपछि यता आएर फेरि शिक्षा सेवा आयोग दिएर अनि म ल्याबोरेटरी स्कुल छ नि किर्तिपुरको, त्यहाँ पढाएँ।
हजुर हजुर। ए, त्यतिखेर चाहिँ महिला सहभागिता कतिको हुन्थ्यो?
त्यो स्कुल त फेरि को एजुकेसन थियो, अलिक स्ट्यान्डर्डको स्कुल हो त्यो, किर्तिपुरमा छ नि युनिभर्सिटी परिसरमा, त्यहाँ चाहिँ हुन्थ्यो केटाकेटी।
हजुर। ए, ल्याबोरेटरी। हजुर। यहाँले जतिखेरदेखि अब साहित्यिक यात्रामा होमिनुभयो, यहाँका कलमहरू जतिखेरदेखि चल्न थाले, त्यो अवस्थामा चाहिँ महिलाहरू लेख्नको लागि, अब बोल्नकै लागि त एकदम आउँदैन थियो भन्नुभयो यहाँले, लेख्न चाहिँ कतिको लेख्नुहुन्थ्यो महिलाहरू?
लेख्न पनि कमै थिए मान्छेहरू, मान्छे लेख्ने मान्छे कमै थिए, पढ्ने कमै थिए।
हजुर हजुर
जस्तो म त एउटा धरानको अब अलि एडभान्स नै ठाउँ हो धरान, त त्यतिखेर चाहिँ त्यस्तो थिएन।
हजुर।
अब सबै साथीहरू अन्डर एसएल चाहिँ बिहा भइहाल्यो। अनि उनीहरू चाहिँ के गर्थे भने यहाँ एउटा बच्चा काँधमा लिएर आउँथे, एउटा डोर्याएर लिएर आउँथे माइत। अब म चाहिँ त्यो म्यानेजमेन्ट पढेको मैले है, त्यो ब्याटली बाईको एडभान्स एकाउन्ट यत्रो मोटो, अनि त्यसपछि टन्डनको अर्थशास्त्र बोकेर हिँड्थेँ क्या म क्याम्पस।
हजुर हजुर।
यो बुढी कन्या भई भन्थ्यो क्या त्यो गाउँका मान्छेले, अब यो यसको बिहा गरिनेले यो बुढी कन्या भई। अब मैले म्यानेजमेन्टमा ब्याचलर गरेको, अनि पछि मैले मास्टरमा नेपालीमा मास्टर गरेको, धेरै बुढी भएपछि 61-62को उमेरमा।
जस्तै त्यो बेलामा चाहिँ जस्तै आफ्ना कृतिहरू, मतलब आफ्ना सृजनाहरू प्रकाशन प्रसारण गर्नको लागि कस्तो थियो अवस्था? ठाउँ पाइन्थ्यो कि थिएन है?
होइन गाह्रो थियो नि मफसलमा त, मफसलमा त गाह्रो थियो। अनि त्यसपछि आफ्नो त यता लिङ्क पनि थिएन काठमाडौँतिर, लेखो राख्यो लेखो राख्यो, कति कविताहरू दुर्घटना पनि परे होइन, 100-150 कविताहरू।
हजुर
अनि त्यस्तै तपाईँको अनि प्रकाशनमा गाह्रो थियो।
हजुर।
अनि बल्ल बल्ल मेरो 27 सालमा एउटा लाहुर गएको प्रेमीले एउटा पत्र भन्ने छापियो, अनि 29 सालमा एउटा कथा छापियो होइन। अनि त्यसपछि 30 सालदेखि काठमाडौँ आयो। त्यसपछि अब यसो पब्लिकेसन गृहहरू, यो गरिमा मधुपर्कहरूसँग सम्पर्क हुँदै गयो, लेख्दै गयो। आफूले नि एउटा पत्रिका निकाल्थेँ 2030 सालदेखि, दर्ता गरेर निकाल्थेँ।
2030 सालदेखि।
2031 31को दर्ता मेरो 30 सालदेखि निकालेको, एन्टी सिस्टम प्रगतिशील टाइपको निकाल्थेँ म।
हजुर
अनि त्यसपछि अनि अब त्यसपछि मान्छेहरूसँग अब कार्यक्रममा आउने जाने भेटघाट हुने ओर्ने भयो। अब काठमाडौँ बसियो होइन।
हजुर।
अनि अब मफसलमा त गाह्रै हुन्छ नि त,
गाह्रो, अरूभन्दा पनि आफूले गरेका सृजनाहरू प्रकाशन गर्नकै लागि गाह्रो होइन?
प्रकाशनलाई चाहिँ गाह्रो हुन्छ। हजुर
हामी कुराकानीमा फेरि आउँछौँ, त्योभन्दा पहिला फेरि एउटा कविता सुन्छ।
हजुर, हस् हस्। धातु धातु सुनाम ल।
धातु सुनौँ।
यो धातु चाहिँ अब समीक्षकहरूको भनाइअनुसार चाहिँ नेपालमा यो मेटलको बिम्ब, धातुको बिम्ब राखेर लेखेको पहिलो कविता हो। र यसमा पनि अब पछि यसको बारेमा चाहिँ भन्ला, पहिला कविता भन्छु ल। धातु। हामी धातु हौँ जसलाई ताप बढाएर पगाल्न सकिन्छ, हामी धातु हौँ जसलाई ताप शून्यमा ल्याएर जमाउन सकिन्छ।
ओहो।
यन्त्रको सोचाइ अनुसार यन्त्रको योजना बमोजिम विभिन्न रूपहरूमा ढाल्न सकिन्छ अनि पसल पसलमा, खुद्रा र थोकमा, गल्ली र चोकमा किन्न सकिन्छ, बेच्न सकिन्छ।
ओहो।
यन्त्रको गर्भमा परेपछि, उसको इच्छानुरूप पग्लँदै झरेपछि पुनर्जन्म हुन्छ अरे हाम्रो फेरि पनि। यन्त्रको चमत्कारले नयाँ नयाँ स्वरूपमा ढलेपछि, आकारमा फेरबदल परेपछि, पत्रोबाट नयाँको उपाधि भेटेर फेरि पनि किनबेच सुरु हुन्छ, फेरि पनि नापजोक सुरु हुन्छ।
ओहो।
त्यसैले हामी धातु हौँ धातु जसको मिठो सपना हुँदैन। त्यसैले हामी धातु हौँ धातु जसको मिठो सपना हुँदैन, जसको रमाइलो विपना हुँदैन, जसलाई माथि पार्न सकिन्छ, जसलाई तल झार्न सकिन्छ, जसलाई भाँच्न र मोड्न सकिन्छ, जसलाई पगाल्न र जमाउन सकिन्छ, जसलाई चाहे भित्र लुकाउन सकिन्छ, जसलाई चाहे प्रदर्शनीमा फिजाउन सकिन्छ।
ओहो।
त्यसैले हामी विवश बिचरा धातुहरू अर्काकै इच्छामा पग्लनु पर्ने, अर्काकै इच्छामा जम्नु पर्ने, अर्काकै इच्छामा पत्र हुनुपर्ने, अर्काकै इच्छामा नयाँ बनिनु पर्ने, विभिन्न रूपहरूमा, विभिन्न आकारहरूमा, थालहरूमा, बटुकोहरूमा, कसौडीहरूमा, खड्कुलोहरूमा, गिलासहरूमा, बटुकोहरूमा, पूजा सामग्री सजाइने थालीहरूमा, पञ्चपात्र र आचमनीहरूमा, धूपदानी र फिकदानीहरूमा, कुनामा राखिने मलमूत्र त्यागिने कोप्राहरूमा, मन्दिरमा राखिने पूजापाठ गरिने प्रस्तर देव मूर्तिहरूमा, अनन्त अनादिकालदेखि, युगौँदेखि, पुस्तौँदेखि हाम्रो परिभाषा यस्तै छ, समाजमा गरिने आशा यस्तै छ।
ओहो।
समय निकै बितिसक्यो, युगले कोल्टे फेरिसक्यो, अब त हावा पनि नयाँ चल्न लागेको छ। मनको मृत बस्तीमा जीवनको भोक जाग्न थालेको छ।
ओहो।
आफ्नो वर्तमान र आफ्नो भविष्य, आफ्नो जीवन र आफ्नो उद्देश्य आफै सोच विचार गर्ने, आफै रोज्ने र आफै छाड्ने रहर मौलाउँदै गएको छ। हात खुट्टै निदाउने गरी कसिएका दासताका साङ्लाहरू, मस्तिष्क नै झन्झनाउने गरी जेलिएका पराधीनताका जालाहरू सबै सबै नै चुडालिँदै, सबै सबै नै फालिदिँदै स्वतन्त्रता र स्वाधीनताको निलो र फराकिलो आकाशमा आकाशिँदै आकाशिँदै जाने आकाङ्क्षा फैलिँदै गएको छ, झ्याङ्गिँदै गएको छ। धन्यवाद।
सुन्दर हैन?
यो चाहिँ तपाईँको जस्तो भन्नु, अब एउटा कोप्रा छ नि, कोप्रामा त फोहोर गरिन्छ, त्यसलाई लगेर पेलेर पञ्चपात्र बनाउन सकियो, मूर्ति बनाउन सकियो।
हो नि,
कसैले भन्दैन यो के थियो, पितृसत्तात्मक यन्त्रले पेलिदियो र एउटा नयाँ आकार दियो।
हो नि। त्यो
यहाँ महिलाको त्यस्तै छ स्थिति।
जस्तो उनीहरूले जस्तो बनाउँछन् त्यस्तै बनिदिनु पर्ने।
अनि अब नामर्दकी सैनी 15वटा कि भाउजू भन्छ नि त, त्यो उखान छ नि हाम्रो एउटा भन्नाले अब त्यो उसले लोग्नेले जस्तो चाहिँ एउटा महिलालाई भन्छ नि, समाजको रवैया हेर्ने त्यस्तै हुन्छ।
प्रत्येक शब्दहरूमा चाहिँ एकदम दुख्ने कति वास्तविकताहरू छन्, भोगाईहरू छन्।
भोगाइ हो नि त। यो कविता लेख्दाखेरि मैले मलाई कस्तो लागेको थियो नि, अब म यो 42 सालमै हो, अब म चाहिँ अब पागल हुन्छु भएको थियो मलाई क्या।
यो चाहिँ कति सालमा लेख्नुभयो? समय एकदम छोटो छ हामीसँग, छोटो छिटो छिटो कुरा गरौँ।
हजुर हजुर हजुर
जस्तै अब यहाँको 2052 सालमा चाहिँ म उभिएको ठाउँ भनेर एउटा प्रकाशन गर्नुभयो।
आयो, हजुर
त्यस्तै मेरो मान्छे भनेर 2075 सालमा, 2080 सालमा युद्ध लडिरहेको म भनेर प्रकाशन गर्नुभयो।
हजुर म हजुर तिनवटा आयो अहिले, छ प्रेसमा छ, अर्को प्रेसमा कम्प्युटरमा छ गर्दैछ।
त्यस्तै अर्को प्रकाशनमा छ र अरू पनि तयारी हुँदैछ होइन? अघि पनि कुरा गरौँ। जस्तै नि यहाँ धरानमा बस्नुभयो, पछि काठमाडौँमा पनि केही समय बस्नुभयो।
हजुर।
स्थान अनि परिवेश हुन्छ नि, सृजनामा कतिको प्रभाव पार्दो रहेछ यसले?
त्यो त सृजनामा त तपाईँको जीवनलाई हामी कसरी हेर्छौँ, कसरी भोग्छौँ, समाजलाई हामी कसरी अध्ययन गर्छौँ, यो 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 साहित्य लेख्नु त्यति चान्चुने कुरा हो नि, यो तपस्या हो कि हो।
हजुर हो नि।
मान्छे फटाफट लेख्यो अरे, यसो यस्तो कार्यक्रम गऱ्यो अरे, अनि पुरस्कार सुरस्कार यताउता गरे पाए, अनि ठुला साहित्यकार हुँ भन्ने सोच्छन्, त्यो होइन। हामी कति सत्यलाई समर्थन गर्छौँ, हामी जीवनको कति नजिक छौँ, त्यो हो क्या साहित्य भनेको।
हजुर।
जस्तो चिन्तन छ नि, जस्तो चेतना छ, तपाईँ त्यस्तै लेख्नुहुन्छ।
उमेरले चाहिँ यसलाई कतिको प्रभाव पार्छ है?
मलाई त पारेको छैन, म अहिले पनि कविता लेख्दैछु।
जतिखेर पहिलाका कविताहरू जति शक्तिशाली थिए अहिलेका पनि।
त्यो अब त्यो विषय चाहिँ अलिक फरक हुन्छ।
हजुर
जस्तो भन्नु अब कुन कुरामा आफूलाई चित्त बुझ्दैन, कुन कुरामा दुःख लाग्छ, कुन कुराले मन आन्दोलित हुन्छ, दिमाग आन्दोलित हुन्छ। म चाहिँ लेख्न भनेर कविता लेख्दिनँ, त्यस्तै कविता लेख्छु म, आएको बेला मात्रै लेख्छु।
कविता
अर्काले कल गरे मलाई त कति एकदम थुप्रै पैसा दिन्छु भनेर लेख्दिनँ, कविता मलाई आउनै पर्छ भने मात्रै लेख्छु।
अब समय सिद्धिसकेको छ, तर पनि एउटा कविता सुन्छौँ र अन्त्य गर्छौँ कार्यक्रम।
हजुर हुन्छ, हामी सधैँ जाउँला, सहँदै जाउँला।
हामी सहँदै जाउँ।
प्राय महिलाहरूलाई सहने आशीर्वाद के अरे सल्लाह दिइन्छ र यसमा चाहिँ तपाईँको यो मातृसत्तात्मक युग थियो पहिला, त्यसलाई चाहिँ आदिम साम्यवाद पनि भनिन्छ।
हजुर।
त्यहाँ महिलाहरू चाहिँ परिवारका नेता हुन्थे, प्रमुख हुन्थे होइन। त्यहाँदेखि अहिले यो तपाईँको जुन चिनमा आइरहेको साम्यवाद छ नि, त्यहाँ हेर्नु छ भने कोही पनि महिलाको स्थिति ठिक छैन, अहिले पनि ठिक छैन, अहिले पनि ठिक छैन।
हजुर। है।
पहिला पोलिन्थ्यो, अहिले भ्रूण हत्या गरिन्छ, अहिले बेचिन्छ, बेचबिखन गरिन्छ, शारीरिक उत्पीडन हुन्छ होइन, अनि तपाईँ बलात्कार हुन्छ। भन्नाले अब यो तपाईँको समाज धेरै अब हामी सभ्य भयौँ भन्छौँ, तर स्थिति चाहिँ अहिले पनि त्यो उत्पीडनका चाहिँ स्वरूपहरू फेरिएका छन्, तर उत्पीडन फेरिएको छैन।
जस्ताको त्यस्तै छ।
त्यसै मैले यो चाहिँ यो सहँदै जाऊ भन्नेलाई चाहिँ लेखेको मैले के हो, हामी सहँदै जाउँला।
हजुर
सबै आइरनी कविताहरू हुन् है, कसैले त सिधै बुझिदिन्छन् र बडो अप्ठ्यारो लाग्छ, व्यङ्ग्य कविताहरू क्या।
हजुर हजुर।
कहिले तरवार जिम्मा लाएर, त्यो जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी भन्दै, कहिले तरवार जिम्मा लाएर, कहिले घरबार जिम्मा लाएर, घरि रणचण्डी बनाउँदै, घरि कोठीमा रन्डी बनाउँदै, जसरी मन लाग्छ प्रयोग गर, तिम्रो इच्छा अनुसार उपयोग गर, ठिक छ हामी सहँदै जाउँला, समयको गतिमा बहँदै जाउँला।
ओहो।
पस्केको थाल हामी, इच्छा लागे खाऊ, नलागे लत्याऊ, खुट्टाको जुत्ता हामी, इच्छा लागे लगाऊ, नलागे मिल्काऊ, कहिले दुशासन भएर बीच सभामा नङ्ग्याऊ, कहिले कृष्ण बनेर उपहारमा सारी पुर्याऊ। जसरी मन लाग्छ प्रयोग गर, तिम्रो इच्छा अनुसार उपयोग गर, ठिक छ हामी सहँदै जाउँला, समयको गतिमा बहँदै जाउँला। नाच्दै जाने कठपुतली हामी, कहिले दायाँ घुमाऊ, कहिले बायाँ घुमाऊ, कहिले इन्कलाब जिन्दाबाद बनाऊ, कहिले न्याय र समानता मुर्दाबाद बनाऊ, मन परे आकाशमाथि पुर्याऊ, मन नपरे पाताल मुनि धसाऊ, जसरी मन लाग्छ प्रयोग गर, तिम्रो इच्छा अनुसार उपयोग गर, ठिक छ, हामी सहँदै जाउँला, समय गतिमा बहँदै जाउँला। कहिले जिउँदै चितामा जलाएर, कहिले जिउँदै चितामा जलाएर, कहिले रुख र पोथ्राहरूमा फलाएर, कहिले जिउँदै चितामा जलाएर, कहिले रुख र पोथ्राहरूमा फलाएर, कात्रोहरूमा निर्मम बेर्दै यौवनलाई, कहरहरूमा प्रतिफल थुन्दै जीवनलाई, कहिले प्रशंसाका फुलहरू वर्षाऊ, कहिले निन्दाका मूलहरू फुटाऊ, मन परे गमलामा सजाऊ, मन नपरे नालामा खसाऊ, जसरी मन लाग्छ प्रयोग गर, तिम्रो इच्छा अनुसार उपयोग गर, ठिक छ, हामी सहँदै जाउँला, समयको गतिमा बहँदै जाउँला।
ओहो।
तर सुन, तर सुन, हरेक कुराको सीमा हुन्छ। तर सुन, हरेक कुराको सीमा हुन्छ। परमाणुले पनि संसार ध्वस्त गर्न सक्छ। शान्तभन्दा शान्त स्थानमा भयानक विस्फोटन लुकेको हुन सक्छ।
हो।
फुलभन्दा कोमल सम्झन्छौ आज जसलाई तिमी भोलि त वज्रभन्दा कठोर हुन सक्छ।
ओहो।
सहनशीलताको त्यो बिन्दुसम्म, त्यो रेखासम्म जसरी मन लाग्छ प्रयोग गर, तिम्रो इच्छा अनुसार उपयोग गर, ठिक छ, हामी सहँदै जाउँला, समयको गतिमा बहँदै जाउँ,
बहँदै जाउँला। ठिक छ, हामी सहँदै जाउँला।
सहँदै जाउँला समयको। अनि म भन्नु न, अब जीवनलाई भन्नु न, जीवन त युद्धै हुन्छ। प्रायः सबै मान्छेको जीवनमा समस्या हुन्छ, तर कसै कसैको चाहिँ एउटा भयङ्कर त तपाईँको महाभारतै हुन्छ है। आज म जीवनको चार लाइन भन्छु तपाईँलाई। जीवन युद्ध, म योद्धा, जीवन भीषण युद्ध, घरि अघि सर्दै घरि पछि पर्दै निरन्तर डटिरहेछु, जीवन युद्ध लडिरहेछु। यो एउटा टुक्रा हो है। अनि अर्को चाहिँ कण्ठ छ र नै त त्यो अवरुद्ध हुन्छ, छन् आँखाहरू त्यसैले बहन्छन् बलिन्द्र धाराहरू, मस्तिष्क छ र नै त अनुभूति हुन्छ खिन्नता र प्रसन्नताको, जे होस् जस्तो सुकै होस्, जिन्दगी तिम्रो जय होस्।
हजुर।
अब सानो एउटा सुनाउँछु। पहिरो यो मेरो चाहिँ तपाईँको नदी किनारको रुख भन्ने कविताको हो, त्यो यो मेरो मान्छेमा छ। तुफानीभन्दा तुफानी नदीका किनाराहरूमा पनि, पहिरोले ताछेका विकट भिड र पहराहरूमा पनि तमाम दुःख र कष्ट झेल्न तयार भएर, परिस्थितिका आँधीहरूमा खेल्न तयार भएर हरेक साल हरेक वसन्तमा बिउहरू झर्दै जानेछन्, बिरुवाहरू उम्रदै जानेछन्, रुखहरू बढ्दै जानेछन्, झ्याङ्दै जानेछन् नदी किनाराको रुख। मैले एउटा चाहिँ म कारबाहीको दौरान मलाई धनकुटा सरुवा गरेको थियो, त्यहाँ एउटा पहिरोले ताछेको जुन भिर छ नि, त्यहाँ पनि रुख उम्रेको छ क्या, उर्वरता त छैन केही पनि, त्यहाँ पनि गुराँस फुलेको छ।
हजुर। ओहो। छ नि। उम्रिँदो।
अनि त्यो देखेर चाहिँ मैले कविता लेखेँ।
ओहो। कविलाई सृजना गर्ने मान्छेलाई जुन ठाउँमा पनि कवितै कविता भेटिन्छ।
त्यही छोएपछि लेख्ने त हो नि, होइन? मन रोएपछि, दिमागले कुनै कुराले छोएपछि, मन कहाँ कहाँ भएर रोएपछि लेख्ने त हो नि।
हो नि। यहाँका यति सुन्दर सुन्दर कविता अझै सुन्ने मन थियो हामीलाई, होइन?
हजुर हजुर, हुन्छ हुन्छ हुन्छ
फेरि फेरि सुन्ने, होइन? तर आज समय एकदम छोटो छ, तर पनि यहाँ हाम्रो यो कार्यक्रममा आइदिनु भयो, होइन?
हजुर हजुर,
हाम्रो कार्यक्रममा यति
चिसोमा होइन।
चिसोमा पनि, होइन? एकदम धेरै धेरै धन्यवाद।
हवस् ल, मलाई पनि प्रायः महिलाहरूले चाहिँ बोलाउनु भएपछि प्रायः म चाहिँ अलि नसकी नसकी पनि आउँछु, किनभने महिलाहरू निस्किनु भएको छ हरेक क्षेत्रमा, अनि महिलाहरूलाई अलिकति चाहिँ होस् भनेर नि केही प्रेरणा होस्, प्रोत्साहन होस् भनेर। हवस् ल, तपाईँलाई पनि धन्यवाद धेरै।
Thank you, thank you, धन्यवाद।
हवस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कवि कुन्ता शर्मा। आगामी हप्ता यस्तै स्रष्टासँगको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।